कल्चर नेपाल।
साउन वर्षकै सबैभन्दा पवित्र महिना मानिन्छ। सूर्य मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गरेर दक्षिणायन सुरु भएको महिना साउन भगवान शिवको प्रिय महिना मानिन्छ। भगवान शिवको प्रिय महिना साउन र बार सोमबार भएकोले यस दिन व्रत गरी पूजाआजा गर्ने एवं नदी, ताल, तलाउ लगायत पवित्र तीर्थस्थलहरूमा गएर नुहाउने वा जल लिएर चढाउने, यसो गरेमा मनोकांक्षा पुरा हुने धार्मिक विश्वास छ।
दर्शक महानुभावहरू नमस्कार, म सुरेश थापा। तपाईँ यति बेला कल्चर नेपाल हेर्दै हुनुहुन्छ। आज म सत्यवती गाउँपालिका वडा नम्बर 5 हँसराको नेटा गुफामा आएको छु। यस नेटा गुफाको विषयमा हामी आचार्य टङ्क प्रसाद शर्मा भण्डारीसँग पनि कुराकानी गरेका छौँ। लागौँ उक्त कुराकानीतर्फ।
यहाँ धार्मिक क्षेत्रको शक्ति छ। के शक्ति छ भनेदेखि शिवजीको तत्त्व हो। नेपाल भनेको एउटा शिव शक्तिकोबाट बचेको देश हो, पशुपतिनाथको क्षेत्र हो। त्यही पशुपति क्षेत्रको अन्तर्गत रहेको यो सत्यवती गाउँपालिका अन्तर्गत 6 र 7 को वडासित मध्यस्थ भएको नेटा ढड्यान चाहिँ जुन चाहिँ छ त्यो एकदम शक्तिशाली छ। केसित शक्तिशाली छ भन्दाखेरि यहाँ वेदको तत्त्वको ध्यान हुन्छ, वेद तत्त्वको ध्यान हुन्छ, गायत्री माताको पनि यहाँ विशेष ध्यान हुन्छ। गायत्री यति उद्धार गर्ने कर्महरू हुन्छ जसबाट हामी उसको साधना सिद्ध भइसकेपछि हामी उड्न पनि सकिन्छ। र सामान्य एउटा चारवटा कुरा हुन्छ, धर्म, अर्थ, काम, मोक्ष, चतुर्विध फलप्राप्ति भन्छ शास्त्रले। सबै शास्त्रले चारवटा पुरुषार्थ चतुष्टय भनिन्छ। अनि पुरुषार्थ चतुष्टय धर्म, अर्थ, काम, मोक्ष मध्येमा चारवटै कुराहरू यहाँनिर सिद्ध हुन्छ। यदि धर्म मात्रै चाहना गर्ने भने धार्मिकमा हामी जल अर्पण गरेर शिवजीलाई अर्पण गरेर यहाँ स्नान गरेर शक्ति प्राप्त गर्न सक्छ एउटा कुरा। अनि अर्को चाहिँ सन्तान भएन भने पनि सन्तान नभएकालाई पनि सन्तान दिन सक्ने नर्मदेश्वर महादेवको शक्ति छ। अनि जस्तै वरुण छ यहाँ, वरुण भनेको चाहिँ यहाँ यो चाहिँ जुन पोखरी छ त्यो वरुणको माध्यमबाट जलशक्तिको, वरुण भनेपछि जलशक्तिसित देवता हो, त्यसको माध्यमबाट सबैको कल्याण गर्नको लागि आपो भवन्तु पीतये भन्छ वेदले। आप भनेको जल हो, जल भनेको चाहिँ यो पोखरी हो। पोखरीको जलको माध्यमबाट जस्तो नदीहरूमा गङ्गाहरूमा त धारा प्रवाहै छ, तर यसको सङ्कलनको माध्यमबाट शिवजीको अभिषेक गर्दाखेरि हामी चाहिँ के शक्ति पाउँ। धर्म मात्रै चाहियो, सन्तान चाहियो सन्तान पाइयो, धन सम्पत्ति चाहियो धन सम्पत्ति पनि मिल्यो। अनि हामी चाहिँ धन सम्पत्ति मात्रै माग्दैनौँ, अर्थ पनि माग्छौँ, पैसा पनि माग्छौँ नि, हामी धनी बन्न पाऊँ भन्छौँ। धर्म, अर्थ, कामना छ, हाम्रा विभिन्न कर्महरू छ। त के के कामना गर्छ, के के इच्छा छ कसको, जस्तै कसैलाई विवाह गर्नु पर्यो, कसैलाई सम्पर्क चाहियो, कसैलाई ठुलो घर चाहियो, कसैलाई हवाईजहाज चाहियो, कसै राजा बन्न पनि सक्यो हो भनेदेखि शासक गर्नको लागि पनि यहाँ शक्ति छ। तर त्यसलाई जगाउनुको लागि हिजोका ऋषिहरूले यहाँ तपस्या गरेर जगाएका थिए। त्यो जगाएको कुरालाई अहिले विस्थापित भइरहेको स्थितिमा त्यो के भन्छन् त भन्दाखेरि अलिकति तलमाथि भएको छ। यसकाले हिजोको संस्कार गर्ने साधना गर्ने मानिसलाई यो अत्यन्त राम्रो गुफा छ र यहाँ आएर बस्न सकिन्छ, शक्ति जगाउन सकिन्छ। धर्म, अर्थ, काम, कामना जे जे इच्छा छ त्यो पुरा पुरा हुन्छ, तर साधनाको माध्यमबाट। एकैचोटि आउँदैमा ठ्याक्कै ठप्पै पुग्ने होइन, तर साधनाको क्रमले जस्तै एक कक्षाबाट एमएसम्म पढाइ हुन्छ नि, क्रमिक रूपले साधना गर्न सकिन्छ भने यो एकान्त क्षेत्र छ, सबैले मानेको क्षेत्र छ।
दर्शक महानुभावहरू, यो घन्टी जुन तपाईँ दृश्यमा देखिसक्नु भएको छ, यहाँ लेखिएको छ 1823 सालमा चढाएको घन्टी हो।
दर्शक महानुभावहरू, यस वर्ष कोरोना कहरका कारण यस नेटा गुफामा दर्शनार्थीहरूको उपस्थिति निकै कम रह्यो। नजिकको तीर्थ हेला नबनोस्, प्रचार प्रसारको लागि गत वर्षका केही भिडियो क्लिपहरू जोडेर एउटा भिडियो तयार पारेको हुँ। दर्शक महानुभावहरू, आफ्ना मनमा लागेका सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई भने म सुरेश थापा तपाईँ माझबाट बिदा हुन चाहन्छु। नमस्कार।